नारायणी पब्लिक कलेज 4 जीपीए ल्याउनेहरूको संगम हो, 4 जीपीए ल्याउनेहरूको शैक्षिक गन्तव्य हो। त्यसैले यदि हजुरहरू पनि बायोसाइन्स पढ्न चाहनुहुन्छ भने आउनुहोस्। टपरको चोइस भनेकै नारायणी पब्लिक हो। सँगै बसौँ, पढौँ। यहाँहरूलाई एकदमै स्वागत छ। एकदमै खुसी र गर्व महसुस भइरहेको छ। नमस्कार, मेरो नाम विशाल मगराती। एसईई 2080 को परीक्षामा चितवन माध्यमिक विद्यालय भरतपुर 10बाट 4 जीपीए ल्याउन सफल एक छात्र। एसईई 2080 को परीक्षामा 4 जीपीए ल्याउँदै गर्दा मलाई यस सफल हुन मेरो पछाडि हात हुने चितवन माध्यमिक विद्यालयका गुरु, गुरुआमा लगायत मेरा सम्पूर्ण घर परिवार र आफन्तीप्रति निकै नै आभारी व्यक्त गर्दछु। र यस एसईई परीक्षा सकिएसँगै मैले मेरो 11 12 बायोसाइन्स लिएर नारायणी पब्लिकलाई मेरो शैक्षिक गन्तव्यको रूपमा रोजेको छु। र अबको मेरो 2 वर्षको यात्रा नारायणी पब्लिक कलेजसँग जोडिनेछ। यस नारायणी पब्लिक स्कुलबाट 4 जीपीए ल्याउन सफल एलिजा सिग्देल, जान्वी लगायत मेरा प्रिय मित्र रिग्देश अर्यालसँगै एउटै कक्षामा बसेर बाल मैत्री वातावरणमा सँगै बसेर पढ्ने निधो गरेसँगै यस हामी नारायणी पब्लिकमा पढ्ने भएका छौँ। त्यो घन्टा भनेर चाहिँ अब ठ्याक्कै भन्न मिल्दैन, मतलब छुट्याउन सकिँदैन, तर स्कुलबाट फर्केपछि होमवर्क गर्ने, पढ्ने, सुत्ने, बिहान उठ्ने, पढ्ने, फेरि स्कुल जाने, त्यही हो।
अनि सर्वप्रथम यहाँलाई जीपीए 4 आएको रिजल्ट देख्दा कस्तो अनुभव भयो?
त्यो एक्कासी खुसी भयो र पहिलेबाट नै 4 जिपिएको एक्सपेक्ट गरिरहेको थिएँ मैले र आफूले सोचेअनुसारको रिजल्ट पाउँदा निकै नै खुसी लाग्यो।
निकै खुसी लाग्यो है?
हजुर।
अनि यसको यो जीपीए 4 को श्रेय तपाईँले जुन रिजल्ट लिएर आउनुभयो, यो श्रेय यहाँले कसलाई दिन चाहनुहुन्छ?
यसको श्रेय चाहिँ म मेरो चितवन माध्यमिक विद्यालयका शिक्षकहरू लगायत मेरा घर परिवार आफन्तीहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले दिनुभएको, मेरा शिक्षक शिक्षिकाले दिनुभएको गुणस्तर शिक्षा, उहाँहरूले मलाई पालना गर्न लगाउनु भएको अनुशासन र मेरो घर परिवार आफन्तले व्यवस्था गरिदिनु भएको एउटा शान्त वातावरण र उनीहरूले प्रदान गरिदिनु भएको एउटा हौसला प्रेरणाको कारणले गर्दा नै म आज 4 जीपीए ल्याउन सफल भएको हुँ। त्यसैले यसको श्रेय चाहिँ म मेरो गुरु, गुरुआमा लगायत मेरा सम्पूर्ण आफन्तीलाई दिन चाहन्छु।
अनि अब विशाल के पढ्ने सोच राख्नु भएको छ? अबको यहाँको यात्रा कसरी तय गर्दै हुनुहुन्छ? के विषय लिएर पढ्दै सोच राख्नु भएको छ पढ्ने?
अब म 11 12मा चाहिँ बायोसाइन्स लिएर पढ्ने विचार गरेको छु।
बायोसाइन्स कहाँ पढ्दै हुनुहुन्छ?
म मेरो 11 12को लागि चाहिँ नारायणी पब्लिक कलेजलाई चुनेको छु।
अनि किन नारायणी पब्लिक रोज्नुभयो? धेरै कलेजहरू छन् होइन, नारायणी पब्लिक नै रोज्नुको कारण के त विशालजीले?
नारायणी पब्लिक कलेजलाई भित्री रूपबाट बुझ्दाखेरि चाहिँ यहाँ यसै पनि एसईई 2080को परीक्षामा 4 जीपीए ल्याउन सफल दुईजना साथीहरू हुनुहुन्छ, जाह्नवी र एलिजा सिग्देल। उनीहरू यहाँ पढ्ने निधो भइसकेपछि एउटा कम्पिटिसनको वातावरण पनि निर्माण हुन्छ भन्ने मलाई लाग्छ। यसै गरी विगतका वर्षहरूमा पनि 4 जीपीए ल्याउन सफल दाइ दिदीहरू पनि यहीँ पढेर 11 12मा पनि 4 जीपीए ल्याउन सक्षम तुल्लिनु भएको छ। उहाँहरूलाई देखेर, उहाँहरूबाट प्रेरणा लिएर चाहिँ मैले नारायणी पब्लिक पढ्ने निधो गरेको। किनकि नारायणी पब्लिक कलेज हो, त्यसैले मैले पनि नारायणी पब्लिक कलेजलाई नै रोजेको हुँ। र यदि हजुरहरू पनि प्लस 2 साइन्स पढ्न चाहनुहुन्छ भने आउनुहोस्, हजुरहरूलाई नारायणी पब्लिकमा स्वागत छ। हस्, धन्यवाद।